नमस्कार मेरो साथीहरू है। आज भने चाहिँ म एकदम इम्पोर्टेन्ट भिडियो लिएर आएको छु है। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, तपाईहरुलाई एकदमै फाइदा हुन्छ है। म यो पत्ताको सामने किन खडा छु भनेपछि म तपाईहरुलाई देखाउँदैछु त ल। यसको बोट हेर्नुहोस् त, यसलाई त पत्थरचट्टा भन्दा रहेछ। यो पत्ता हो, यो पत्ता, यो पत्ता सब मैले खाएको, किन तपाईहरुलाई बताउँदैछु। आजभन्दा 1.5-2 महिना अगाडि साह्रो मेरो यहाँ भुँडी दुख्थ्यो क्या, पुरा दुख्थ्यो, भुँडी दुख्थ्यो। अन्त डक्टर देखाउँदा चाहिँ स्क्यानिङ गर्नु भन्यो। स्क्यानिङ गर्दा चाहिँ तिम्रो स्टोन छ किडनीमा भन्यो मलाई। सुन्नुहोस् है त, किडनीमा स्टोन छ तपाईँको चाहिँ, यो अपरेसन हुँदैन, दबाईले जान्छ भन्यो। 2-3 दिनको दबाई दियो, त्यहाँदेखि रिलिफ भयो मलाई है, दुख्नु शान्ति भएको थियो। दुख्नु शान्ति भएको बावजुद त्यहाँदेखि मैले त्यो दबाई खानु पनि छोडेँ। त्यत्तिकै बस्दा रहँदा बस्दा रहँदा बिचमा मैले कसैको मुखबाट सुने, एउटा पत्थरचट्टा भन्ने हुन्छ, त्यो खायो भने स्टोन निस्किन्छ भनेर चाहिँ सुने मैले है। सुन्दाखेरि चाहिँ मैले चाहिँ यसको पत्ता जुन चाहिँ छ, बिहान बिहान खाली पेटमा पान जस्तो तिन तिनवटा तिन तिनवटा गर्दै चपाउँथेँ। यो ठुटे भएको छ अहिले यहाँनिर कतिवटा है। 3 दिन खाएँ। 3 दिन खाँदाखेरि चाहिँ मलाई चाहिँ एकदम त्यहाँदेखि कस्तो भने पिसाब पोलेको जस्तो मात्रै हुने, पुरा हुने है। तर 3 दिनको बाददेखि हेर्नुहोस् है त, 3 दिनको बादमा चाहिँ पुरा पानी खाँदा चाहिँ युरिनबाट निस्केको स्टोन हेर्नुहोस् त यहाँनिर। यी मैले कलेक्ट गरेर राखेको थिएँ। कसरी इँटाको टुक्राहरू जस्तो रातो रातो पनि हुँदो रहेछ, यस्तो हुँदो रहेछ स्टोन चाहिँ। यहाँ हेर्नुहोस्, त्यो मैले छेउबाट देखाएको, यो बट्टामा राखेको थिएँ है। स्वयं यो पत्थरचट्टाको बोटकै अगाडि आएको छु है म है। यसकै पत्ता खाएर चाहिँ निस्क्यो साँच्ची नै स्टोन चाहिँ। म यहीँ छ, मैले त्यो कलेक्सन गरेर राखेको थिएँ यहाँनिर है, पानीमा भिजाएर। तर यो एकै खेपमा निस्केको चाहिँ होइन, 2 दिनमा निस्केको है, युरिनमा निस्केको। यो कतिवटा छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा चाहिँ निस्क्यो स्टोन। यहाँ हेर्नुहोस् लु मेरो है। हुनु चाहिँ साथीहरू, स्टोन चाहिँ मेरो युरिनबाट निस्क्यो। युरिनबाट निस्किँदा अलिकति दुख्दा पनि रहेछ है। यो पत्ता, यो पत्थरचट्टा हेरिराख्नुहोस् है, पत्ता यस्तो हुन्छ। यसले चाहिँ मेरो स्टोन निस्किनु चाहिँ निस्क्यो, अहिले पेन रिलिफ भइरहेको छ, दुख्नु पनि दुखेको छैन है। तर यो चाहिँ भन्नु सक्दिनँ म स्टोन डल्लै निस्क्यो भनेर चाहिँ म भन्नु सक्दिनँ, किन स्क्यानिङ गरेको छुइनँ है। तर स्टोन चाहिँ निस्किँदो रहेछ भन्ने चाहिँ मलाई कन्फर्म भयो। मैले स्टोन एउटा ढकनीमा राखिरहेको छु, अहिले देखाएँ पनि तपाईँलाई है। यो स्टोन, यो 7वटा चाहिँ मलाई 2 दिनमा निस्क्यो युरिनबाट है। र अहिले चाहिँ पेन रिलिफै भइरहेको छ है। तर अब डल्लै निस्क्यो भन्नु चाहिँ म सक्दिनँ, कति छ अब भुँडीभित्रको कुरा स्क्यानिङ गरेपछि मात्रै चाल पाउँछ है। तर निस्किँदो रहेछ भन्ने चाहिँ मलाई विश्वास चाहिँ लाग्यो हो। बोट चाहिँ राम्रोसँगले हेरिराख्नुहोस् है, तपाईँहरूलाई म देखाउँछु। पत्थरचट्टाको बोट यहाँ पनि छ है, यस्तो हुँदो रहेछ, यी यहाँ पनि छ। यो जति ठुटे ठुटे देख्दैछ यो पत्ताहरू चाहिँ मैले खाएको है। यसको फेद यस्तो टाइपको हुँदो रहेछ, हेर्नुहोस् लु है। यो चाहिँ मैले 3 दिन सेवन गर्दा चाहिँ युरिन इन्फेक्सन भएको जस्तो भयो पहिला चाहिँ, तर है दुख्थ्यो पुरा है। तर 3 दिनको बादमा चाहिँ यो पत्ताले, यो चाहिँ रामबाण रहेछ यो पत्ता चाहिँ, तपाईँहरूलाई देखाउँदैछु है। यति चाहिँ निस्क्यो मेरो स्टोन हो एकदम। तर भिन्दा खालको हुँदो रहेछ स्टोन चाहिँ, स्टोनै कडा चाहिँ कडा हुँदो रहेछ है। तर अब भिन्दा खालको हुँदो रहेछ यो। म त स्टोन भन्दाखेरि त बाहिरको ढुङ्गा जस्तै सोचेको थिएँ, त्यस्तो चाहिँ हुँदैन रहेछ है। यो पत्ता चाहिँ रामबाणै रहेछ। हुनु चाहिँ अब यो पत्थरचट्टा खाएर मेरो स्टोन चाहिँ निस्क्यो, निस्किनु चाहिँ। तर यो पत्थरचट्टा राम्रोसँगले हेरिराख्नु बोट है। यो पनि मैले फेसबुकतिर देखेर, युट्युबतिर सर्च गरेर सोधेर खाएको थिएँ। यो पत्थरचट्टाले चाहिँ मेरो स्टोन निस्किनु चाहिँ निस्क्यो, अहिले दुख्नु पनि सन्चो चाहिँ भइरहेको छ है। अन्त पानी चाहिँ पुरा पिउनु पर्दो रहेछ, पानी जति युरिन इन्फेक्सन हुन्छ त्यति पानी पिउनु पर्ने रहेछ है, निस्किँदो रहेछ। तर अब डल्लै निस्क्यो कि निस्केन त्यो चाहिँ अब स्क्यानिङ गरेर मात्रै चाल पाउँछ। र मैले अब जुन चाहिँ खाएर निस्क्यो त्यो चाहिँ तपाईँहरूलाई सेयर गरेको मात्रै हो है। र यो पत्थरचट्टा खाने स्टोन चाहिँ निस्किनु चाहिँ निस्किँदो रहेछ है। यो चाहिँ मलाई विश्वास लाग्यो है। र मेरो निस्क्यो, अहिले दुख्नु सुक्नु पनि बन्द भयो है। तर पानी चाहिँ पुरा खानु पर्दो रहेछ। तर अब हुनसक्छ अब डल्लै चाहिँ निस्क्यो कि निस्किएन है। अन्त डक्टरले चाहिँ भन्दै थियो 6 एमएमको, 4 एमएमको, 9 एमएमको स्टोन पुरा छ तिम्रो किडनीमा भन्थ्यो होइन। अब हामीलाई 6 एमएम, 9 एमएम भनेको कत्रो हो थाहा छैन, तर 7वटा चाहिँ सबै टोटल मिलाएर 7वटा चाहिँ निस्किसक्यो है।
र यो भिडियो जति सक्दो जतिजनालाई स्टोन प्रब्लम छ उहाँहरूलाई सेयर गरिदिनुहोस् है। तर खाँदा चाहिँ बिहान खाली पेटमा पानी पिएर खानु पर्दो रहेछ। पान जस्तो मैले त चपाएँ, त्यो युट्युबमा चाहिँ देखाएको थियो, त्यो कुच्चाएर झोल खाएको देखाएको थियो, मैले त्यसरी खाइनँ। पान जस्तो खप्पै तिन तिन पत्ता टिप टिप डेली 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 खाएँ। 3 दिनदेखि चाहिँ पुरा युरिन इन्फेक्सन भयो नि त, त्यहाँदेखि चाहिँ मलाई पनि डर लाग्यो पहिला चाहिँ। तर स्टोन चाहिँ निस्किनु चाहिँ निस्किँदो रहेछ, 2 दिनमा निस्किसक्यो यति है। अझै निस्किन्छ कि, तर खाएको छुइनँ अहिले चाहिँ, त्यो चाहिँ मलाई डर पनि लाग्यो है। तर निस्किनु चाहिँ निस्किँदो रहेछ। जसलाई पनि यो स्टोन भएको छ एकपल्ट ट्राई गर्नुहोस् है, यसले निकाल्दो रहेछ। मलाई पक्का विश्वास लाग्यो यो कुरो चाहिँ, किनभने स्वयं मलाई छ स्टोन र मैले सेवन गर्दाखेरि चाहिँ निस्कियो नि त स्टोन, र मैले भिडियो बनाएको कारण चाहिँ त्यो हो। जतिजनाले पनि यो भिडियो हेर्नु हुँदैछ है, कृपया सेयर गरिदिनुहोस् ताकि अरू स्टोन प्रेम रोगीहरूलाई पनि, जसलाई स्टोन भएको छ है, उहाँहरूले पनि सेवन गर्दा निस्किन्छ भन्ने मलाई आशा लाग्यो। यति भन्दै आजको कन्टेन्ट यतै अन्त गर्छु। मेडिसिन चाहिँ मेडिसिनै हो रहेछ। ल त भाइ।